देशको सेवा दिने नाममा सबै जुट्दछन्। गरिब दुखी चर्को घाम, नेता छुटमा छन्। चर्को तेरो उपचार, सांसद नि लुटमा छन्। झर्को लाग्छ सुन्दा वात सबै झुट शासन।
डोनाल्ड ट्रम्पको लागि स्ट्याटस हालेका बालेन्द्र शाहले अहिले प्रधानमन्त्री केपी ओलीलाई अर्को स्ट्याटस हालेका छन्। यो चाहिँ नेपालीमै छ है। र उनी भन्छन्, प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस् भनेर उनले भनेका छन्। वास्तवमा किन नहोस् पनि, अमेरिकाका राष्ट्रपतिले, यत्रो संसार हल्लाएका यत्रा पावरफुल देशका राष्ट्रपतिले नेपालको नामै किटेर एउटा त्यत्रो इन्भेस्टमेन्टको ठुलो विशाल सभामा चाहिँ नेपालमा गएको पैसाको पनि उल्लेख गरेर, शीर्षक उल्लेख गरेर करप्सन, भ्रष्टाचार र फ्रड हो भनेर भनिसकेको अवस्थामा अनि चाहिँ यहाँको राष्ट्रपति नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्प आइसक्नु भएपछि विभिन्न यस किसिमका एक्जिक्युटिभ अर्डरहरू आएका छन्, जसले नेपालको यो फरेन एड सम्बन्धीको माध्यमबाट र नेपालमा भइरहेका विभिन्न प्रोजेक्ट लगानीहरूमा प्रत्यक्ष असर परेको छ। युएसएआइडीको मार्फतबाट 27 के अरे 87 अर्बको बजेट यसै वर्षमा धक्का परेको छ भने यतातिर एमसिसीबाट आएको 50 करोड डलरको बजेट अथवा 500 बिलियन डलर, 500 मिलियन डलर र त्यसमा योपल्ट 75 मिलियन अर्को थपिएको त्यत्रो बजेटको र अन्य अनगोइङ प्रोजेक्टहरू दायाँ बायाँ तल माथि इत्यादि गर्दाखेरि फेरि अरू कति मिलियन डलरका प्रोजेक्टहरू नेपालमा चलिरहेको अवस्थामा ती सबै रोकिएका छन् अहिले। यस्तो अवस्थामा नेपाल देशले अनि नेपाललाई करप्ट भनिएको छ, अमेरिकाले भनिसकेको छ। यस्तो अवस्थामा नेपालको एक्सन प्लान के हो, नेपालको कूटनीतिक प्लान के हो, नेपालको प्लान ए के हो, अमेरिकासँगको सम्बन्धमा प्लान बी के हो, होइन? हरेक कुरा जनतालाई प्रष्ट राख्नुपर्छ कि पर्दैन? र त्यो राख्ने कसले त? काठमाडौँ महानगरपालिकाको पियोनले राख्ने हो कि एउटा बाटो रत्न पार्कमा सडकमा हिँडिरहेको मान्छेले त्यो विचारलाई प्रष्ट ल्याएर राख्ने हो कि देशको प्रधानमन्त्रीले राख्ने हो? कार्यकारी प्रमुख को हो देशको? देशको कूटनीति जोगाउन यसमा केपी ओलीको सवाल होइन, व्यक्तिको सवाल होइन, देशको सवालमा यत्रा देशसँग सम्बन्धित एजेन्डाहरू आइसकेको अवस्थामा, ती पनि आर्थिक एजेन्डा जसले चाहिँ नेपाललाई करप्ट भनिसकेको अवस्था छ र भोलि अनुसन्धानमा नेपाल चाहिँ इन्टरनेसनल्ली बदनाम हुनुपर्ने अवस्थासम्म समेतको अवस्थामा आर्थिक कूटनीति के हो, डिप्लोमेटिक पोलिटिकल कूटनीति के हो, द्विपक्षीय सम्बन्धको सवाल के हो र नेपाली जनता अन्योलित छन् अहिले। नेपाली जनतालाई एउटा प्रष्ट धारणा राख्नुपर्छ कि पर्दैन त? यता अमेरिकामा त राष्ट्रपति ट्रम्पले त अमेरिकन जनताहरूको समक्षमा सम्पूर्ण कुरा राखिरहेका छन्। हरेक दिन व्हाइट हाउसमा प्रेस कन्फरेन्स हुन्छ। यहाँको चाहिँ सञ्चार मन्त्रीले हरेक दिन भनिरहेकी छिन्, हरेक कुरा बाहिर ल्याइरहेकी छिन् र राष्ट्रपतिले एभ्री डे भनिरहेका छन्। अनि इफिसियन्सी डिपार्टमेन्टका प्रमुख इलन मस्कले एभ्री डे पत्रकारहरूलाई भनिरहेका छन्। यत्रो ट्रान्सपरेन्सी छ अमेरिकामा, भइरहेछ, उनीहरूले आफ्नो कुरा राखिरहेका छन्। तर नेपालले नेपालको कुरा राख्नु पर्यो नि त, दुई तरिकाले। एउटा कुरा त जनतालाई प्रश्न पार्नु पर्यो। त्यही नेपालको नेता नबोलेको कारणले अहिले बालेन शाह यसरी बोल्न बाध्य भए त होइन, नभए यस्तो स्ट्याटस उनले राखिरहने थिएनन् होला। प्रधानमन्त्रीले यस अगाडि नै आफ्नो धारणा राखिसकेको थियो भने राख्ने थिएनन् उनले। र वास्तवमै देशमा सरकार छ छैन भन्नेको अवस्थामा त जनताले हेरिरहेको छ नि त। स्थानीय सरकार प्रमुखले त यो विचार ल्याए त। अहिले हामी चुप्प लागेर बस्नु भने त नेपाल करप्टेडहरूकै देश हो भनेर स्वीकार गरेको भएन त। मौनम स्वीकृतम लक्षणम भन्दैन भने जस्तो। अनि कूटनीतिक रूपबाट अमेरिकाको सरकारलाई नेपालको संसदबाटै एउटा संसदीय छानबिन समिति नै बनाएर यो फरेन एडहरूको सम्बन्धमा भ्रष्टाचार छ भएको छ छैन त्यो सम्बन्धमा हामी प्रष्ट छानबिन गरेर अनुसन्धान गरेर हाम्रो तर्फबाट नै हामी केही गर्छौँ। तर यसको सम्बन्धमा द्विपक्षीय वार्ताबाट, सहमति सम्झौताबाट जसरी पहिला द्विपक्षीय सहमति सम्झौताबाट यी कार्यक्रम कार्यान्वयन भइरहेछन्। नेपाल एउटा तटस्थ देश हो, असंलग्न देश हो। के अरे, राष्ट्रपति डोनाल्ड ट्रम्पज्यू, तपाईँले यस सम्बन्धमा यस्तो धारणा लिइदिनु पर्यो भन्ने तरिकाले नेपालले एउटा कूटनीतिक पहल पनि गर्न सक्छ नि त। परराष्ट्र मन्त्रालय कता सुत्या छ? प्रधानमन्त्री कार्यालय खोइ? अनि कमसेकम नेपाली जनतालाई प्रतिनिधित्व गरेर बालेन त बोले कमसेकम। र यस अवस्थामा thank you mayor साहब भन्नु बाहेक अरू के भन्न सक्यो त हामीले?